बाराको सिमरामा यहाँ यो दृश्य तपाईले देख्न सक्नुहुनेछ। रवि लामिछानेको न्यायको निम्ति हस्ताक्षर अभियान विगत केही दिनदेखि, विगत केही समयदेखि जारी छ र आज यसको रिपोर्टिङ गर्नको लागि हामी आइपुगेका छौँ। यो हस्ताक्षर अभियानमा सहभागी हुन आउनु भएको छ, तपाईँलाई कसैले भनेर आएको हो कि तपाईँ आफै आउनु भएको हो कि के को लागि आउनु होला भन्नुहोस् त?
हजुर, होइन, म आफ्नो स्वइच्छाले आएको हो होइन। मैले एउटा व्यक्तिलाई यसरी लखेट्नु हुँदैन राज्यले भनेर चाहिँ उहाँको पक्षमा उहाँलाई अन्याय नै भएको हो भनेर चाहिँ यो हस्ताक्षर कार्यक्रममा म आफ्नो स्वइच्छाले आएको।
र देशैभरि सञ्चालन भएको यो हस्ताक्षर अभियानमा यसरी देखिरहनु भएको छ, जनताहरू स्वस्फूर्त रूपमा आफै आएका छन्, हस्ताक्षर गरिरहेका छन्, रवि लामिछानेलाई न्याय मागिरहेका छन्, रवि लामिछानेको न्यायको खोजी गरिरहेका छन्। सर्वसाधारणहरू धमाधम आउँदै यसरी हस्ताक्षर गरिरहेको दृश्यमा पनि हामीले देखिरहेका छौँ। हामी के
अब रवि लामिछाने आयो, अब हामीहरूको पालो प्रधानमन्त्री गृहमन्त्री बन्यो त अब यसले खाइदिने भयो भन्ने हिसाबले हरेक हुँदै नभएको।
देशका 77वटै जिल्लामा रवि लामिछानेको न्यायको निम्ति रवि लामिछानेमाथि जुन किसिमले अन्याय भयो भनेर भनिएको छ त्यस विरुद्ध हस्ताक्षर अभियान जारी छ।
अहिले भर्खर बिउतेको पार्टीलाई, भर्खर जन्मेको पार्टीलाई चाहिँ यसरी फसाउनका लागि नक्कली प्रमाणहरू जुटाएर नक्कली ऋणीहरू बनाएर होइन राज्यले यसरी लखेटेको भएर चाहिँ यो चाहिँ एउटा व्यक्तिलाई चाहिँ गरेको एकदम अत्याचार नै हो। राज्य नै खनेर यसरी गर्न मिल्दैन, यसरी हुँदैन, यो भर्खर जन्मेको पार्टी हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको न्यायको लागि चाहिँ हामीले हस्ताक्षर अभियान जारी मागेका छौँ।
तपाईँको सभापति रवि लामिछानेमाथि चाहिँ प्रतिशोध नै भएको हो भन्ने ठम्याइ यहाँहरूको।
हजुर, 100% प्रतिशोध भएको हो। किन?
दर्शकवृन्द हार्दिक स्वागत छ, म प्रदीप गौतम। दर्शक महानुभावहरू, यति बेला म बाराको सिमरामा छु। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि अन्याय भयो भनेर देशैभरि राजनीतिक प्रतिशोध विरुद्ध एउटा हस्ताक्षर अभियान चलिरहेको छ। देशका 77वटै जिल्लामा रवि लामिछानेको न्यायको निम्ति रवि लामिछानेमाथि जुन किसिमले अन्याय भयो भनेर भनिएको छ त्यस विरुद्ध हस्ताक्षर अभियान जारी छ र मधेस प्रदेशका धेरै ठाउँमा पनि हस्ताक्षर अभियान जारी छ। जस अन्तर्गत अहिले हामी बाराको सिमरामा छौँ। बाराको सिमरामा यहाँ यो दृश्य तपाईँले देख्न सक्नुहुनेछ। रवि लामिछानेको न्यायको निम्ति हस्ताक्षर अभियान विगत केही दिनदेखि, विगत केही समयदेखि जारी छ र आज यसको रिपोर्टिङ गर्नको लागि हामी आइपुगेका छौँ। रवि लामिछाने अहिले रूपन्देही कारागारमा छन्। सहकारी ठगी प्रकरणमा अदालतले उनलाई दोषी ठहर गरेपछि अहिले उनी सजाय भोगिरहेका छन्। तर रवि लामिछानेमाथि सरकारले, न्यायालयले राजनीतिक प्रतिशोध साध्यो भनेर देशैभरि अहिले एक किसिमको आन्दोलन भइरहेको छ। सडकदेखि सदनसम्म बहस चलिरहेको छ, सडकदेखि सदनसम्म आन्दोलन चलिरहेको छ। जस अनुरूप आन्दोलनको एउटा प्रारूप पनि हो कि अहिले देशैभरि एउटा हस्ताक्षर अभियान सञ्चालन भइरहँदा यहाँ हस्ताक्षर सङ्कलन गरिँदैछ। हामी सिमरा चोकमा छौँ। यो हस्ताक्षर अभियानको सन्दर्भमा पनि केही कुराकानी गर्न गइरहेका छौँ। नमस्कार, हजुरको परिचय पाउन।
नमस्कार, म राजु प्रसाद खरेल, जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 1 कै बासिन्दा हुँ। म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेप्रति राष्ट्रले अथवा राजनैतिक प्रतिशोधको विरुद्ध हस्ताक्षर अभियान सञ्चालन भइराखेको छ र अहिलेको यो हस्ताक्षर सञ्चालन हुँदै गर्दाखेरि यसको चाहिँ यहाँको आजको डेस्कको स्थापना गर्ने बेला नगरको सभापतिज्यू नै उपस्थिति हुनुहुन्थ्यो। उहाँ यस्तै कार्यक्रम अन्य वडाहरूमा पनि भएको कारणले गर्दा उहाँ अन्य वडामा जानुभएको छ।
भनेको अहिले जितपुर सिमरा उपमहानगरपालिकाको 24वटै वडामा भइरहेछ
24 वटामा क्रमिक रूपमा सुरु हुँदै जान्छ। आज चाहिँ जितपुर, औरा अनि तपाईँको बेलुकाको समयमा 2 नम्बर वडा, अहिले बिहानको समयमा 1 नम्बर वडामा भयो। बेलुकाको समयमा बेलुका 3 बजेपछि चाहिँ 2 नम्बर वडामा सुरु हुन्छ र 10 बजेपछि चाहिँ औरा गाउँमा पनि 4 नम्बर वडामा पनि आज सुरुवात हुनेछ।
यो राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर अभियान भन्नुभएको छ, खास के को लागि, किन आवश्यक पर्यो?
अब राज्यले विभिन्न किसिमको यो पहिला सुरुमा अब मैले भन्नुपर्दाखेरि वैदेशिक रोजगार भनेर मान्छेलाई विदेश पठाइयो, त्यसपछि युवा वर्गहरूलाई पढाइ लेखाइको लागि भनेर विदेश पठाइयो।
अब अहिले केही सिप नलाएर भिजिट भिसा भनेर नि बाहिर पठाइयो नि। यो एउटा त प्रकरण नै निस्किरहेको छ, हरेक प्रकरण निस्किरहेको छ। अब राज्यले हरेक निकाय भनौँ न, हरेक निकायमा संवैधानिक निकायहरूमा आफ्नो पहुँचवाला मान्छे राखेका छन् राजनीतिक दलहरूले। राष्ट्रिय स्वतन्त्र पार्टी भर्खरै जन्मिएको अहिले तेस्रो वर्ष, अस्ति हामीले पुरा गरेर चौथो वर्षमा लागेको छौँ 7 गतेदेखि। अनि यो पार्टी स्थापना भएको 5-6 महिनामा जुन सङ्घीय निर्वाचन भयो त्यसमा 12 लाख समानुपातिक, झन्डै 12 लाख समानुपातिक भोट रवि लामिछाने दाइले लिएर आउनुभयो। अनि सङ्घीय संसदहरू अहिले 21 जनाको हाराहारीमा हामीहरूको प्रस्तुति छ। अनि त्यहाँ वैकल्पिक भनौँ न त्यो पुराना राजनीतिक दलका युवा वर्गका साथीहरू जो जो हुनुहुन्छ उहाँ आफूलाई युवा वर्ग चाहिँ भन्नुहुन्छ, उमेर चाहिँ युवा हो, तर उहाँहरूको सोच शक्ति चाहिँ बुढेसकालभन्दा नि खतम जस्तो मलाई लाग्छ। उहाँले चाहिँ अब रवि लामिछाने आयो, अब हामीहरूको पालो प्रधानमन्त्री गृहमन्त्री बन्यो त अब यसले खाइदिने भयो भन्ने हिसाबले हरेक हुँदै नभएको सहकारी ठगीको हुँदै नभएको उजुरी, जस्तै कि उजुरीकर्ताहरूले नै अहिले पछिल्लो क्रममा हामीहरूले रवि लामिछानेको नामै लेखेको छैनौँ, तर राज्यले हामीहरूलाई मेरो कतिपयले त मेरो 24,000 रुपियाँ हो, तर त्यहाँ उजुरी गर्ने बेलामा लेखनदासले अथवा कसैले 24लाई 2,40,000 पनि गरिदियो, 48,000 पनि गरिदियो भनेर बिगो अहिले जुन हिसाबले निस्किरहेछ। वास्तवमा भन्ने हो भने रवि लामिछाने दाइलाई राजनीतिक प्रतिशोधै भएको हो। हरेक जिल्ला जिल्लामा घुमाइराखेको छन्, बेलुका बेलुका बिहान बिरालोले बेलुका बिरालोले बच्चा सार्छ नि, त्यस्तै गरी बिरालोले बच्चा सारेको पाराले उहाँलाई यो जिल्ला कहिले कहिले त्यो जिल्ला पुर्याएका छन्। अनि प्रतिशोध चाहिँ कसरी भन्नुहुन्छ भने अब युवाहरूले, पुराना राजनीतिक दलका युवाहरूले त अब आफ्नो त प्रधानमन्त्रीको सिट त नपाउने भए, अब त हार निश्चित हुने अवस्था भइसक्यो। अनि यो 12 लाख त अब 5 महिनामा 12 लाख भयो भने अब 5 वर्षपछि हुने 60 महिनापछि हुने चुनावमा त यसले त 12 चौको लिएर आउने भयो। राष्ट्रमा त झन्डै यसको 2/3 सरकारै गठन गरेर हामीहरू त्यो जुन जति पनि अभियोग लागेका साथीहरू छन् पुराना दलका, उनीहरू त धरोटी राख्दै बिहान जान्छन्, एकछिन अनुहार देखाउँछन्, बेलुका फेरि धरोटीमा रिहा भएर आइरहेका छन्। तर रवि दाईलाई चाहिँ यो धरौटीमा चाहिँ धरौटी पनि बुझिलिएको छ, अनि अहिले फेरि पूर्वपक्षको लागि भनेर फेरि थुनामा पनि राखेको छ। भनेको मतलब के हो भन्दाखेरि यो धरौटी पनि खोल्नु कि धरौटी नखोलिकन जिल्ला अदालतले पहिल्यै उहाँलाई पूर्वपक्षको लागि कायम गरिदिएको भए हामीलाई त्यति साह्रो अप्ठ्यारो हुँदैन थियो। जिल्ला अदालतले चाहिँ धरौटीमा छोड्ने, सबैभन्दा बढी धरौटी त्यहाँ 1 करोड धरौटी राखिएको हो नि रूपन्देही अदालतले। भनेपछि अहिले पछि गएर त्यही दाङ रूपन्देही दाङ होइन त, त्यहाँको पुनरावेदन भनौँ न, त्यो कुन जिल्ला अदालत भन्छ कि पुनरावेदन अदालत, त्यो अदालत चाहिँ होइन पछिल्लो क्रममा गएर फेरि पूर्वपक्षमा थुनामै बस्नुपर्छ भनेर जुन राष्ट्र त्यो नियम लगाइदिएको छ, सर्वोच्चले पनि त्यसैलाई कायम गरिदिएको छ। पछिल्लो उहाँ त्यो पछि पनि अब राजनीतिक दलका साथीहरूको नाम नलिउँ, कोही 35 लाख रुपियाँ धरौटी राखेर भर्खरै छुटेको हामीहरूको अगाडि प्रत्यक्ष छ। त्यस कारणले चाहिँ यो राजनीतिक प्रतिशोध नै हो।
अहिले जस्तो हस्ताक्षर अभियान यहाँहरूले सिमरा चोकमा सञ्चालन गरिरहँदाखेरि चाहिँ कति जतिले हस्ताक्षर गर्नुभयो आजको दिनसम्म, कति दिन भयो तपाईँहरूले सञ्चालन गर्नुभएको?
यो हामीले असार 7 गते बेलुका 6 बजेदेखि हामीले हस्ताक्षर कार्यक्रम सञ्चालन गरेको। मेरो 1 नम्बर वडामा मात्रै हाराहारी 1200 जनाले हस्ताक्षर गरिसक्नुभयो।
गरिसक्नुभयो अहिलेसम्म, होइन? नमस्कार, हजुरको आफ्नो परिचय दिनुहोस् न।
नमस्कार, म बद्री प्रसाद अधिकारी, जितपुर सिमरा वार्ड नम्बर 2 मा बस्छु। हजुर,
अहिले यो रवि लामिछाने विरुद्ध जुन राजनीतिक प्रतिशोध भयो होइन भनेर हस्ताक्षर अभियान सञ्चालन गरिरहनु भएको छ, रवि लामिछानेको न्यायको निम्ति भन्दै सडकमा हुनुहुन्छ तपाईँहरू, यो आवश्यकता किन पर्यो?
यो आवश्यकता यस कारणले पर्यो, यो देश 35 वर्षदेखि पुराना पार्टीहरूले लुटिराखेको छन्, देशमा भ्रष्टाचार मौलाएको छ अनि युवाहरूलाई चाहिँ विदेश पलायन, विदेश पठाउने काम भइरहेको छ। यदि युवाहरू चाहिँ नेपालमा बसे भने युवाहरू चेतनशील हुन्छन् अनि उनीहरू बेरोजगारी भएको अवस्थामा उनीहरूले चाहिँ भ्रष्टाचारको विरोध गर्छन् अनि हामी यो पुराना दलहरूलाई चाहिँ सत्ताबाट बाहिर फाल्छन् भन्ने उद्देश्यले यो नयाँ निस्किएको पार्टीलाई चाहिँ, नयाँ निस्किएको पार्टीको सभापतिलाई चाहिँ राजनीतिक प्रतिशोध साधेर विभिन्न झुटा मुद्दा लगाएर अनि कारागारमा राख्ने, हिरासतमा राख्ने काम भइरहेको छ।
र यो पुराना पार्टीहरूले यस्तो ग्रान्ड डिजाइन बनाएका छन् कि यो देश हामीले नै भ्रष्टाचार गर्नुपर्छ, हामीले नै यो देश लुट्नुपर्छ, हामीले जनतालाई शोषण गर्नुपर्छ अनि हामी पुराना पार्टीहरूले मात्रै यो देशमा काम पाउनुपर्छ, हाम्रो कार्यकर्ताहरूले मात्रै यो देशमा बस्न पाउनुपर्छ, अन्य हाम्रो पार्टीभन्दा अन्य पार्टीमा सहमत हुने व्यक्तिहरू चाहिँ यो देशमा बस्न हुँदैन, यिनीहरूलाई चाहिँ यो देशमाबाट खेदाउनुपर्छ। यदि बसे भने विभिन्न बहानाहरू लगाएर, विभिन्न आरोपहरू लगाएर मुद्दै मुद्दा लगाउनुपर्छ। जस्तो म पनि एउटा राजनीतिक पीडित हो, म कुनै कारखानामा काम गर्दै गर्थेँ अनि पुराना पार्टीहरूको चाहिँ गतिविधिसँग असहमत भएको कारणले गर्दाखेरि चाहिँ मेरो रोजगारी हरण गरिएको छ। अनि हरेक क्षेत्रमा चाहिँ यस्तै किसिमको प्रतिशोध साधिएको छ। त्यसको विरुद्धमा चाहिँ हामीले स्वतःस्फूर्त रूपमा न्यायप्रेमी जनतासँग चाहिँ हस्ताक्षर माग गरेका छौँ न्यायको लागि। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको न्यायको लागि चाहिँ हामीले हस्ताक्षर अभियान जारी मागेका छौँ।
तपाईँको सभापति रवि लामिछानेमाथि चाहिँ प्रतिशोध नै भएको हो भन्ने ठम्याइ यहाँहरूको
हजुर, 100% प्रतिशोध भएको हो। किनभनेदेखि ठुला ठुला भ्रष्टाचार गर्ने व्यक्तिहरू खुलेआम रोडमा हिँडिरहेका छन्, संसदमा छन्। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको त भ्रष्टाचार भएको अथवा सहकारी ठगेको भन्ने पुष्टि भएको छैन। जस्तो उच्चस्तरीय छानबिन समितिले समेत सहकारी ठगेको पुष्टि गर्न सकेको अवस्था छैन भने यस्तो अवस्थामा कसरी कारागारमा राख्न उपयुक्त हुन्छ अनि कसरी देशभरिको अदालतमा चाहिँ मुद्दा लगाउन उपयुक्त हुन्छ? भ्रष्टाचार गरेको अथवा सहकारी ठगेको भन्ने प्रमाणित त भएको छैन, अहिलेसम्म पनि प्रमाणित गर्न सकेको छैन। यस्तो अवस्थामा कारागारमा राख्नु, हिरासतमा राख्नु भनेको राजनीतिक प्रतिशोध नै हो।
रविमाथि भएको ज्यादतीको विरुद्धमा र रविलाई अन्याय भयो र रविलाई अविलम्ब रिहाई गरिनुपर्छ भन्ने विषयमा
भनेको रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध नै भयो भन्ने यहाँको पनि ठम्याइ छ एउटा आम सर्वसाधारण
पूर्ण रूपमा
हो। के भन्न चाहनुहुन्छ अहिलेको राज्य शक्ति सरकारलाई?
रविलाई अविलम्ब रिहाई गरिनुपर्छ र न्याय दिनुपर्छ भन्ने संक्षेपमा भन्यो।
धेरै धेरै धन्यवाद। र देशैभरि सञ्चालन भएको यो हस्ताक्षर अभियानमा यसरी देखिरहनु भएको छ, जनताहरू स्वस्फूर्त रूपमा आफै आएका छन्, हस्ताक्षर गरिरहेका छन्, रवि लामिछानेलाई न्याय मागिरहेका छन्, रवि लामिछानेको न्यायको खोजी गरिरहेका छन्। सर्वसाधारणहरू धमाधम आउँदै यसरी हस्ताक्षर गरिरहेको दृश्यमा पनि हामीले देखिरहेका छौँ। हामी केही संक्षिप्त प्रतिक्रिया पनि लिन्छौँ विभिन्न सर्वसाधारणसँग, किन र के को लागि आज यो हस्ताक्षर अभियानमा हस्ताक्षर गर्दै हुनुहुन्छ भन्ने विषयमा पनि। तपाईँ चाहिँ कहाँबाट आउनुभयो? कहाँबाट आउनुभयो भन्नुहोस् त?
हजुर, यहीँ सिमराबाट
सिमराबाट। के नाम तपाईँको?
फैयाज अन्सारी।
तपाईँ पनि हस्ताक्षर अभियानमा हस्ताक्षर गर्नलाई आउनु भएको छ, किन आउनुभयो तपाईँ चाहिँ? के बुझेर आउनुभयो?
हाम्रो रविजीलाई न्याय दिनलाई।
के भयो उहाँलाई र कसरी न्याय दिनु पर्यो ल भन्नुहोस् त?
उहाँहरू मुद्दाहरू छ, त्यो मुद्दाहरू झुटो भएर त्यो उहाँहरूको राम्रोको लागि हामी आएको हो।
जस्तो राजनीतिक प्रतिशोध भयो तपाईँको सभापति रवि लामिछानेलाई भन्ने खालको कुराकानी आइरहेछ, तपाईँ एउटा आम सर्वसाधारण स्वस्फूर्त रूपमा आउनु भएको छ होइन, के भन्नुहुन्छ अरू जनतालाई, अरू सर्वसाधारणलाई?
हाम्रो जनताहरू आएर उहाँलाई सहयोग गरिदिनु पर्यो, हताछाता गरेर उहाँलाई न्याय दिनु पर्यो।
तपाईँलाई कसैले भनेर यहाँ हस्ताक्षर गर्न आउनुभयो कि तपाईँ आफै आउनुभयो हस्ताक्षर गर्न?
होइन, आफै आएको हामी।
अभियानमा सहभागी हुनलाई चाहिँ एकजना दिदी पनि यहाँ हामीसँगै हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्कार, कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
नमस्कार, म सिमरा 2 हुलास।
हुलासबाट आउनुभयो। यो हस्ताक्षर अभियानमा सहभागी हुन आउनु भएको छ, तपाईँलाई कसैले भनेर आएको हो कि तपाईँ आफै आउनुभएको हो कि के को लागि आउनुभयो भन्नुहोस् त?
हजुर, होइन, म आफ्नो स्वइच्छाले आएको हो होइन। मैले एउटा व्यक्तिलाई यसरी लखेट्नु हुँदैन राज्यले भनेर चाहिँ उहाँको पक्षमा उहाँलाई अन्याय नै भएको हो भनेर चाहिँ यो हस्ताक्षर कार्यक्रममा म आफ्नो स्वइच्छाले आएको हो।
के बुझेर आउनुभयो, के भयो रवि लामिछानेमाथि?
होइन, देशका कति भ्रष्टाचार गर्ने नेताहरू चाहिँ धरौटीमा नै छुटेका छन्, हामीले भर्खरैदेखि पनि राखेका छौँ होइन। कतिको अदालतमा मुद्दा चलेको छ वर्षौँदेखि, अहिलेसम्म त्यसको टुङ्गो पनि लागेको छैन। तर एउटा अहिले भर्खर बिउतेको पार्टीलाई, भर्खर जन्मेको पार्टीलाई चाहिँ यसरी फसाउनका लागि नक्कली प्रमाणहरू जुटाएर, नक्कली ऋणीहरू बनाएर होइन, राज्यले यसरी लखेटेको भएर चाहिँ यो चाहिँ एउटा व्यक्तिलाई चाहिँ गरेको एकदम अत्याचार नै हो। राज्य नै खनेर यसरी गर्न मिल्दैन, यसरी हुँदैन। यो भर्खर जन्मेको पार्टी हो, कति गलत गर्नेहरूलाई चाहिँ कि सबैलाई बराबर हुनुपर्छ, होइन भने एउटा मान्छेलाई चाहिँ यसरी राज्य नै लागेर खनिनु हुँदैन भनेर चाहिँ चित्त नबुझेर यो हस्ताक्षर कार्यक्रममा आएको।
अब रवि लामिछानेले न्याय पाउनेमा तपाईँहरू जस्तो आम सर्वसाधारण कतिको आशावादी हुनुहुन्छ? के रवि लामिछाने फेरि सांसद त्यसरी नै फर्किएलान् त?
हामी एकदम आशावादी छौँ। अझैसम्म न्याय मरेको छैन होला, अदालतले निर्णय राम्रै दिन्छ होला भन्ने छ, हाम्रो रवि सरकै पक्षमा दिन्छ होला भन्ने छ। अदालतले चाहिँ कुनै पनि राजनैतिक दबाब बिना चाहिँ निर्णय दिनु पर्यो होइन। यसरी नक्कली प्रमाणहरू जुटाएको अनलाइनमा हामीले देखिराखेका छौँ। अहिले हात हातमा मोबाइल छ होइन। जति ऋण लिएको थियो त्यसको डबल तेबर बनाएर हामीले यति ऋण लिएकै छैनौँ भन्नेहरू पनि आउनुभएको छ। त्यसको विषयमा चाहिँ अदालतले एकदम सूक्ष्म तरिकाले अनुसन्धान गरेर मात्रै निर्णय गर्छ होला भन्ने आशावादी छ। हामी अदालतप्रति चाहिँ एकदमै आशावादी छ।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।